नमस्ते, म गायक कमल खत्री। मेरो बारेमा भन्नुपर्दाखेरि मेरो जन्म चाहिँ खासमा कमल, मेरो जन्म चाहिँ हेटौडामा भएको हो र बसाइ सराइकै क्रममा बुवा जब गर्नुहुन्थ्यो नेपाल ब्याङ्कमा, नेपाल ब्याङ्क लिमिटेडमा र बसाइ यो जबकै सिलसिलामा चाहिँ हामी हेटौडाबाट सर्लाही सिफ्ट भयो। त्यसपछि चाहिँ सर्लाहीमै मेरो पढाइहरू एसएलसीसम्मको मेरो पढाइ त्यहीँ सुरु भयो। अब बच्चामा चाहिँ म अलिक बदमास पनि थिएँ, मैले धेरै इन्टरभ्यूहरूमा पनि भनेको छु, अलिक चकचके थिएँ, हुन्छ नि फिल्म हेर्न जाने, पौडी खेल्न जाने, त्यस्तो खालको थिएँ। र बच्चादेखि अलिकति रुचि चाहिँ म्युजिकप्रति चाहिँ थियो, किनभने सानो केही इभेन्टहरू हुन्छ नि गाउँघरमा सानो कार्यक्रमहरू भयो भने पनि गीत गाउन पुग्ने, स्कुलको कुनै प्रोग्रामहरू भयो भने पनि गीत गाउन अघि सर्ने। यसले गर्दा त्यो हुन्छ नि नजानिदो पाराले म्युजिकप्रतिको झुकाव रहर बढ्दै गयो र फलस्वरूप 2059 सालतिर होला म एसएलसी दिइसकेपछि 60 सालतिर म काठमाडौँ आउने मौका पाएँ। त्यो पनि मेरो लागि एउटा संजोग नै भन्नु पऱ्यो, किनभने जसले मलाई स्कुलमा एकदमै धेरै मन पराउनुहुन्थ्यो, मलाई म्याम हुनुहुन्थ्यो कल्पना कटवाल म्याम, उहाँले मलाई पढाउनुहुन्थ्यो। त्यो उहाँले चाहिँ मेरो भोइसको एकदमै तारिफ गर्नुहुन्थ्यो। मलाई बच्चैदेखि एकदम हुन्छ नि यो गीत सङ्गीतको लागि एकदमै हौसला दिइराख्नुहुन्थ्यो प्रत्येक स्कुलमा हुन्छ नि गीत गाउँदाखेरि। र यही क्रममा जुन मेरो रुचिलाई उहाँले बुझ्नुभएको थियो र फलस्वरूप एउटा सर्लाहीमा एउटा प्रोग्राम हुँदाखेरि सुशील विश्वकर्मा रेडियो नेपालको सङ्गीतकार हुनुहुन्थ्यो, एरेन्जर, उहाँसँग भेट हुने मौका पाएँ र संजोगले उहाँको घरमा, कल्पना मिसको घरमा सुशील विश्वकर्मा दाइसँग भेट भएपछि चाहिँ मेरो काठमाडौँसम्म आउने यात्रा सुरु भयो, म्युजिकल जुन यात्रा चाहिँ। र अब आउनु त मौका त पाएँ मैले, सुशील दाइले ल ठिक छ रेडियो नेपालको लागि भोइस टेस्टको लागि भनेर ल्याउने कुरा त भयो, तर अब घरमा पठाउँछ कि पठाउँदैन एकदमै मलाई एकदम दोधार थियो। र घरमा पनि मैले सोधेँ, घरमा अरू बेला बुबाले गाली गर्नु हुन्थ्यो अब गीत गाउँदा यताउता हिँड्दाखेरि घरमा नबस्दाखेरि, तर त्यो बेला चाहिँ मलाई ल मौका आएको छ, यो समयलाई चाहिँ खेर फाल्नु भएन, ल ठिक छ जा भनेर मेरो दाई, मेरो भाइहरू, बहिनीहरू, मेरो बुवा मम्मी सबैले चाहिँ र मलाई जसले सपोर्ट गर्नुहुन्थ्यो मिस कल्पना कटवाल मिस, उहाँले पनि पठाउनु भयो सुशील विश्वकर्मा दाइसँग। र काठमाडौँ आउने मौका पाएपछि विभिन्न कुराहरू सोच्दै सोच्दै आएँ। अबको दिनमा मेरो गीत पनि आउँछ होला, म स्टार हुन्छु भन्ने जुन सपना थियो त्यो बोक्दै आएँ काठमाडौँ। जब छिरेँ एउटा नयाँ खालको ठाउँ होइन, भिडभाड एकदम, म एउटा सहरलामा बसेको ठाउँ गाउँ मात्रै देखेको मान्छेलाई सहर एउटा काठमाडौँ चाहिँ एकदमै ठुलो सहर, एकदमै हुन्छ नि ओहो भन्ने भयो। र मेन त मेरो रुचि थियो गीत सङ्गीतमा कसरी अघि बढौँ भने मैले जोसँग आएँ, मैले जसलाई हात समातेर आएँ म सुशील विश्वकर्मा दाइसँग, र अब उहाँलाई नै मैले भनेँ अब मलाई दाइ अब केही गर्नु पऱ्यो, म टिक्नु पर्ने भयो काठमाडौँमा भन्ने कुरा हुँदाखेरि चाहिँ 4-5 महिना त मेरो आफन्तकामा बसेर मैले रेडियो नेपाल धाउँथेँ, आफन्त कहाँ बस्थेँ, यस्तो यही क्रम हुन्थ्यो। तर पछि चाहिँ के भयो भने मलाई अलिकति काठमाडौँमा अलिकति पकेट खर्च होइन, अब घरबाट पनि कति माग्ने, त्यो नभएपछि चाहिँ मैले चाहिँ के भने सुशील दाइलाई जसले मलाई काठमाडौँ म्युजिकको लागि ल्याउनु भएको थियो उहाँलाई नि अब दाइ अब काठमाडौँमा बस्न गाह्रो छ, मलाई एउटा कुनै काम चाहिँ खोजिदिनु पऱ्यो भन्ने क्रममा चाहिँ एउटा स्टुडियोमा काम गर्छौ भन्नुभयो। अब स्टुडियोमा काम गर्ने त के काम गर्ने भनेपछि त्यहाँनिर अब तिमीलाई सुरुवातको दिनमा अलिकति दुःख गर्नुपर्छ, त्यहाँ सफा गर्ने, माइकहरू मिलाउने भन्नुभयो। मैले त्यो कुरालाई सजिलै मैले स्वीकारेँ, किनभने मलाई टिक्नु थियो काठमाडौँमा र अब रुचि त म पछि पुरा गर्छु भन्ने हुन्थ्यो, टिकौँ पहिला भन्ने हुन्थ्यो। र म्युजिकल्ली मान्छेहरूसँग भेट्ने मौका पनि पाउँथेँ, कसरी सिङ्गरहरूले गाउनुहुन्थ्यो, अब पुरानो स्रष्टाहरूले कसरी गाउने, माइकमा कस्तो के हो भन्ने कुरा बल्ल मैले काठमाडौँ आएर म्युजिकलाई बुझ्ने मौका पाएँ। बुझ्ने क्रममा 2-3 वर्ष एउटा स्टुडियो काम गर्थेँ, तर हुन्छ नि अब स्टुडियोमा काम गर्थेँ, तर आफूले सोचेको जस्तो आफूलाई अब आफ्नो रुचि त गाउने, अब गाउने मान्छेलाई माइकसँग मात्रै खेल्दाखेरि अलि झन् बढी बढी पीडा हुँदो रहेछ, त्यो कुरा मैले फिल गरेँ। 2 वर्षसम्म केही नभएपछि चाहिँ मलाई एकदम गाह्रो भयो र घरबाट पनि अलिकति दबाब आउने कुरा भयो। फेरि अर्को स्टुडियोमा केही हुन्छ कि भनेर अर्को स्टुडियो सर्थेँ। अर्को स्टुडियो पनि सेम त्यही हुन्छ नि, अब स्टुडियोमा को काम, होटलको खाना, अब उस्तै पऱ्यो भने स्टुडियोकै सुताइ हुन्, यसले गर्दाखेरि चाहिँ मलाई एकदमै गाह्रो हुन्थ्यो। अब एउटा स्टुडियो दुईवटा स्टुडियो गर्दै लगभग 3-4वटा स्टुडियोहरू चेन्ज गरेँ होला मैले। त्यही क्रममा चाहिँ इथोजसँग पनि मेरो भेट भयो, इथोज ब्यान्डसँग, जसमा सुस्तरी भन्ने गीत एकदमै हिट भयो, सुस्तरी गीत, त्यसपछि झ्यालैमा गीत, गल्ती मेरो छैन, यी गीतहरू मेरो ब्यान्डसँग निकालेको गीतहरू थिए। र ब्यान्डको साथीहरूसँग पनि यसै स्टुडियोमा आउने जाने क्रममा, बाटोमा चिनजान गर्ने क्रममा भेट भयो, गीतहरू रेकर्ड भयो। र पनि गीत चाहिँ रेकर्ड भयो, तर त्यो गीतमा मेरो पैसा हुन्थेन, मेरो कम्पोजिसन हुन्थ्यो, मैले मेरो स्वर हुन्थ्यो, तर अब हाम्रो त्यहाँ ब्यान्डको मेम्बर अब कोही ऱ्यापर हाम्रो विपिन बुढाथोकी, उहाँको लगानी हुन्थ्यो। र यसै क्रम हुँदाहुँदै गीत रेकर्ड भयो। र गीत रेकर्ड हुने क्रममा त्यो गीत त्यो समयमा चाहिँ के हुन्थ्यो भने युट्युबहरू भन्ने थिएन। कम्पनी चक्का निस्केपछि चाहिँ कम्पनीका सिडीहरू आफ्नो सिडीहरू पुग्थ्यो र त्यो सिडीहरू चाहिँ जसले ओके गरे, जुन कम्पनीले ओके, जस्तो स्याप भयो, music.com भयो, रिबेल भयो, त्यसपछि एसियन म्युजिक, अरू थुप्रै कम्पनीहरू थियो। त्यो र ओके भएपछि चाहिँ एउटा कम्पनीले को कुराहरू अब हामीलाई पनि चित्त बुझ्यो भने चाहिँ हामीले त्यो कम्पनीसँग गीत निकाल्थ्यौँ। र यही क्रममा चाहिँ मेरो जुन सुस्तरी भएको एल्बमको गीत चाहिँ, जुन इथोसको एल्बममा भएको गीत चाहिँ रिबेलसम्म पुग्ने मौका पायो। र रिबेलसम्म पुगिसकेपछि चाहिँ त्यो गानाको भोइस गगन प्रधान दाइले चाहिँ यो कसको भोइस भनेर मेरो ब्यान्डको साथीहरूलाई भन्दा कमल खत्रीको भने, अनि ठिक छ नि उहाँसँग उसँग भेट्नुपर्ने छ भन्ने कुरा हुन्थ्यो। तर म चाहिँ त्यो बेलासम्म पनि म स्ट्रगल नै गरिरहेको थिएँ, किनभने म बाहिर निस्किने मौका पाउँथिनँ, स्टुडियोमा हुन्थ्यो मेरो कामहरू र कम्पनीका पनि मेरो साथीहरू पनि जानुहुन्थ्यो। र पछि यस्तो समय पनि आयो कि मलाई एकदमै गाह्रो हुन थाल्यो, किन हरेक स्टुडियो लगभग एउटा स्टुडियो, दुईवटा स्टुडियो, तिनवटा स्टुडियो, चारवटा, लगभग 6-7वटा स्टुडियो मैले चेन्ज गरेँ। कहीँबाट केही हुन्छ कि, कसैले चाहिँ मेरो भोइसलाई बुझ्छन् कि, कसैले चाहिँ मेरो भोइसमा लगानी गर्छन् कि भन्ने आश हुन्थ्यो। कहीँबाट केही नभएपछि चाहिँ अन्तिम समयमा चाहिँ के भयो भने काठमाडौँमा बस्नै गाह्रो भइसकेपछि म चाहिँ अब घर जान्छु भनेर निदो गरेँ। तर मनमा एक प्रकारको आश थियो, केही हुन्छ कि, अझ पनि केही बाँकी छ कि भन्ने हुन्थ्यो। किनभने मैले यो क्रममा काठमाडौँमा दुःख गर्ने क्रममा मैले धेरै कुरासँग जुधिसकेको थिएँ, किनभने मैले भोक के हो, रोग के हो, हरेक कुरासँग मैले जुधिसकेँ। किनभने म काठमाडौँमा बस्ने क्रममा मलाई जन्डिस टाइफाइड पनि एकैचोटि भएर एकदमै म बाँच्नै नसक्ने स्थितिसम्म पनि पुगेको थिएँ। त्यतिसम्म पनि हुँदा पनि मैले काठमाडौँ बस्न छोडिनँ। तर अन्तिम समयमा चाहिँ के भयो भने अब हुँदैन कि, किनभने लगभग 6 वर्ष 7 वर्ष भइसक्यो र घरबाट पनि अलिक बढी नै दबाब आएपछि चाहिँ अब चाहिँ छैन कि केही पनि भन्ने कुरा भएपछि जाने तर्खर गरिरहेको थिएँ। तर संजोगवश के भयो भने मेरो ब्यान्डको साथीहरूले नै तिम्रो भोइस चाहिँ गगन प्रधानले एकदम वाच गरिरहनु भएको छ, एकदम सुन्नु एकदमै खोज्नु भएको थियो भन्ने कुरा चाहिँ याद आइरहेको थियो स्टुडियोमा भनेको कुरा सम्झिँदा। र त्यो अन्तिम समयमा म घर जानुभन्दा अगाडि पनि त्यो कुरा याद आएकोले गर्दाखेरि एक्चुअली गगन प्रधान दाइलाई चाहिँ कसरी कन्ट्याक्ट गर्ने भन्ने कुरा भएपछि हाम्रो पूजा गुरुङ दिदी हुनुहुन्थ्यो, मसँग मलाई एकदम त्यो बेला सपोर्ट गर्नुहुन्थ्यो र उहाँ मार्फत चाहिँ उहाँबाट चाहिँ जे होस् गगन दाईको नम्बर कसरी खोज्ने भन्ने कुरा भएपछि हाम्रो बादल परसाई हाम्रो सिङ्गर हुनुहुन्थ्यो, उहाँबाट मैले नम्बर लिएँ र गगन दाईलाई कल गरेँ। जस्तो भोलि जाने आज मैले कल गरेँ गगन दाईलाई। संजोगवश के भयो भने गगन दाईले मलाई नै खोजिरहनु भएको रहेछ र फलस्वरूप भोलिपल्ट म घर जानुपर्ने मान्छे म गगन प्रधान दाईलाई भेट्न पुगेँ। र मेरो जुन समयमा मैले दुःख गरेको समयमा मैले गीतहरू बनाएको थिएँ, त्यो गीतहरू लगभग 7-8वटा गीतहरू थियो। त्यो गीतहरू सबै मैले गगन प्रधान दाईलाई सुनाएँ। सुनाइसकेपछि त्यो गीतहरू सबै ओके भयो। एउटा एल्बमको लागि, पीडा भन्ने एल्बमको लागि ओके भएपछि चाहिँ म घर जानबाट चाहिँ रोकेँ। र त्यसपछिको बाँकी दिनहरू मेरो पीडा एल्बममा म त मरे तिम्रै लागि मरे बाँच्ने यहाँसम्म भन्ने गीत एकदमै हिट भएपछि आत्मा चलेपछि त्यो गीत, जसमा सातौँ जन्म होइन तिमीलाई यही जुनी साथ दिन्छु भन्ने गीत पनि आयो पीडा भनेर। त्यो गीतमा एल्बममा पनि एकदम धेरै धेरै गीतहरू थिए र यही क्रम हुँदै गयो। त्यसपछि फलस्वरूप आत्मामा भन्ने गीत आएपछि चाहिँ मलाई मेरो लाइफमा एकदमै हुन्छ नि ठुलो टर्निङ पोइन्ट चाहिँ। त्यसपछि चाहिँ म मैले टोटली म्युजिकलाई समातेर अहिलेसम्म हिँडिरहेको छु। आत्मा लगतै मैले फिचरिङ गरेको गीत कोरेर प्रेमपत्र निस्क्यो। त्यो गीत पनि धेरै मन पराइदिनु, बुनु राई मानन्धर दिदीको एल्बममा थियो, तर पनि मेरै शब्द सङ्गीत र मैले गाएको थिएँ त्यो गीत। त्यसपछि टुक्रेको मुटु हेरेर बोल्दैन तिम्रो तस्बिर लगायत सुस्तरी लगायत पछि मेरा अगाडि नचलेका गीतहरू पनि थिए, म त मरेँ भन्ने गीतहरू, यी गीतहरू र बाँकी गीतहरू म गीत हुँ, कसिम, जाउला रेनमा, माया लैलै, गल्ती मेरो छैन जुन इथोजमा रहेको गीतहरू, तिमी छौ र म छु, चोखो माया दिए पुग्छ मलाई, नजिक छौ तिमी लगायत मैले फिचरिङ गरेका गीतहरू र मेरो एल्बममा भएको गीत अधिकांश गीतहरू सबै मन पराइदिएको पाएको छु। र अहिले चाहिँ एकदमै खुसी छु, किनभने यही गीत सङ्गीतमा हिजोको दिनमा धेरै दुःखहरू भयो होला, धेरै गाह्रो भयो होला मलाई, तर मैले त्यो कुराहरूलाई सबलाई मैले एउटा गीत सङ्गीतमा एउटा कम्पोज हुन्छ नि, एउटा स्वरको रूपमा मैले त्यसलाई पाएँ र अहिले सबैमा मेरो स्वरहरू सुन्नुहुन्छ, सबैले मन पराइदिनुहुन्छ र फिल पाउँछु, मेरो गीतहरूमा फिल पाउँछ भन्नुहुन्छ नि अडियन्सहरू सबैजनाले। त्यो चाहिँ मलाई दुःखले बनाएको भएर पनि होला त्यो फिल पाएको, त्यो बुझ्छु मैले। त्यो दुःख हिजोको दिनमा मलाई त्यो दुःख नआइपरेको भए, त्यो गाह्रो त्यो छटपटी नआएको भए यो अहिलेको गीतहरूमा मेरो गीतहरूमा फिलिङ्स भन्ने कुरा हुन्थेन होला, मेलोडी हुन्थेन होला, त्यो सम्झिन्छु र स्वाभाविक थियो होला त्यो दुःख आउनु। र अहिले हरेक देशहरू पनि लगभग धेरै देशहरू घुमिसकेको छु, युएसदेखि अस्ट्रेलिया, जापान, हङकङ, कोरिया लगायत अरू देशहरू थुप्रै देशहरू घुमिसकेको छु। नेपालको अधिकांश देशहरू पनि यही गीत सङ्गीतमै लागेर महोत्सवहरू हरेक ठाउँमा पुगेको छु। मेरो गीत सङ्गीत अझ अझ फिजाउँदैछु मैले, खुसी लाग्छ यो चिज पाएको छु। अवार्डहरू पनि थुप्रै अवार्डहरू लगभग मैले पाइसकेको छु र सबभन्दा ठुलो अवार्ड त दर्शक श्रोताहरू उहाँहरूको माया हो, त्यो नै मैले पाएको छु, खुसी छु। मेरो लाइफको पहिलो एकदमै ठुलो टर्निङ पोइन्ट भनेको आत्मामा भन्ने गीत, जुन गानाले चाहिँ मलाई कमल खत्री भनेर नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ चिनाउन सफल भयो, सबैको आत्मामा बस्न सफल पनि भयो। त्यो गाना चाहिँ एकदमै संजोग नै भन्नुपर्छ। त्यो गीतको स्थायी बनेको 6 महिनापछि अन्तरा बनाएर यो गीत कम्प्लिट गरेको मैले। आत्मामा भन्ने गीत वर्ड आयो, म छु कि छैन त्यहाँ हेर न, त्यसपछि रोकिएको गीत मैले 6 महिनासम्म केही पनि गर्न सकिनँ। तर 6 महिनापछि मैले यसको अन्तरा कम्प्लिट गरेर भिडियो हुने कुरा भएपछि जुन युएसमा मेरो साथी विश्व शर्माले भिडियो गर्ने भनेपछि चाहिँ त्यो गीतको अन्तरा कम्प्लिट गरेर यो गीत निकालेँ। र रमाइलो कुराहरू यसमा धेरै छ, किन यो गीत सुटिङ हुँदाखेरि पनि यो गाना अडियो नै रेडी नभइकन सुटिङ भएको गीत हो, पहिलो गीत युएसमा, जुन कि गीत फोनमा सुनाएको भरमा सुटिङ भएको हो, यसको अडियो नै नहुँदा। र संजोगवश यो गीतको भिडियो पनि धेरैले मन पराइदिनु भयो र अहिलेको लागि बेस्ट अफमा चाहिँ यही गीत चाहिँ जसले कमल खत्रीलाई बनाउन सफल भयो, मलाई चिनाउन सफल भयो, यो गीत तपाईँहरूको लागि। र आत्मामा गीत चाहिँ एकदमै रमाइलो घटना छ, किनभने यो गाना को जुन विश्व शर्माले मोडलिङ गर्नुभएको थियो, यो उहाँ मोडलिङ गर्ने उहाँ नि कल्पना मिस, जसले मलाई बच्चैदेखि सपोर्ट गर्नुहुन्थ्यो, उहाँको छोरा हुनुहुन्थ्यो, जसले मलाई काठमाडौँको लागि सपोर्ट जुन एउटा हौसला दिएर काठमाडौँ पठाउनु भयो र उहाँकै छोरा मार्फत चाहिँ मेरो गीत भिडियो भएर सबैमा चिन्न सफल भयो। यो हौसला यहाँसम्म आउँदाखेरि धेरैजनाको हात छ कमल खत्री बन्नुमा। गगन प्रधान दाई भयो, सुशील विश्वकर्मा दाई भयो, कल्पना मिस भयो, त्यसपछि मेरो साथी विश्व शर्मा, उहाँसँग नभेटेर यो गीत नभएको भए चाहिँ जहाँसम्म लाग्छ म आउन पनि पाउँथिनँ होला। र एकदमै खुसी लागेको छ। र अब यो आत्माको बारेमा केही कुराहरू भने, अब चाहिँ बेस्ट अफमा चाहिँ म चोखो माया भन्ने गीत, जुन कि मेरो पहिलो गीत थियो, फिल्ममा राखिएको पहिलो सङ थियो, जसमा मैले सङ्गीत, शब्द सङ्गीत र मेरो स्वर दिएको गीत, पहिलो गीत चोखो माया दिए पुग्छ मलाई चाहिँदैन सहन सक्दिनँ, यो गीत पनि एकदमै एकदमै धेरैले मन पराइदिनु भयो, जसमा मलाई साथ चाहिँ दिनुभएको थियो श्रेया सोताङजीले। धेरैले अहिले पनि प्रोग्रामहरूमा जाँदाखेरि मैले चोखो माया छोडेँ भने पनि चोखो माया सहन सक्दिनँ भन्ने क्राउडबाट आएपछि मैले यो गीत गाएको छु, किन यो गीत धेरैले धेरै मन पराइदिनु भएको छ। किनभने यो गीतको शब्दहरूमा आफूलाई पनि मनपर्छ।
किनकि माया यस्तो चिज हो कि धनभन्दा पनि माथिको चिज हो, चाहिँदैन सुन चाँदी भनेको छ। र आफूलाई माया गर्ने मान्छेले चाहिँ त्यो हुन्छ नि, अरू कसैले टच गरेर छुको त्यो कुरा पनि मन पर्दैन, त्यो जसलाई पनि हुँदो रहेछ त्यो कुरा त्यो नि मैले यो गीतबाट भनेको छु। यो गीत को शब्दहरूले गर्दाखेरि पनि र कम्पोजिसन र मलाई साथ दिनुभएको श्रीनाथ सोताङजीले पनि एकदमै मिठो गाइदिनु भएको छ र भिडियो पनि, यो गीतको भिडियो पनि एकदमै राम्रो भएकोले गर्दाखेरि पनि यो गीत एकदम धेरै मनपर्छ मलाई। म आफूलाई पनि आनन्द लाग्छ मलाई यो गीत हुन्छ नि, कतै बस्दाखेरि ट्राभलिङमा हिँड्दाखेरि यो गीत बज्यो भने खुसी लाग्छ, आनन्द फिल हुन्छ। त्यही हो। र अहिलेको लागि चाहिँ चोखो माया दिए पुग्छ मलाई, चाहिँदैन सुन चाँदी मलाई, सहन सक्दिनँ म तिमीले जानी नजानी अरू कसैलाई छोएको, यो गीत तपाईँहरूको लागि। म्युजिक चाहिँ मलाई के लाग्छ भने म्युजिक भन्ने कुरा खालि राम्रो स्वर राम्रो भनेर हुन्छ नि त्यो भएर मात्र पुग्दैन। त्यो मान्छेलेमा धैर्यता हुन्छ नि, सहनशीलता, फिलिङ्स भन्ने कुराहरू हुन्छ। यो कुरा हुनु जरुरी हुन्छ जस्तो लाग्छ। हामीले क्लासमा, म्युजिक क्लासमा पनि क्लासहरू लिन्छौँ, तर त्यहाँ हामीलाई कहिले पनि म्युजिक भने यस्तो कुरा हो, धैर्य पनि गर्नुपर्छ भन्ने कुरा कहिले हामीले क्लासबाट सिकेको हुँदैनौँ। त्यो चाहिँ हामी आफैले बुझ्नुपर्छ। म्युजिक एउटा तपस्या गरेको जस्तै हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। जसले मनदेखि लाग्यो, जसले यो म्युजिकलाई मनदेखि माया गर्यो, जस्तो बाधा अर्चना आए पनि त्यसलाई छोडेन, साथ छोडेन भने भगवान्ले पनि ल अब चाहिँ केही हुन्छ भन्ने कुरा कुरेर त्यो आफूले पाउँदो रहेछ भन्ने कुरा मैले फिल गरेको थिएँ। मैले जहाँसम्म लाग्छ जसले दुःख गरेर आएको छ त्यही मान्छे नै म्युजिकमा टिक्न सक्छ जस्तो लाग्छ। र मेरो उसमा पनि त्यही भयो। अब म आउँदाको आरोह अवरोह धेरै कुरा भयो। काठमाडौँमा आउँदा मैले सोचेको जस्तो काठमाडौँ पाएको थिइनँ, किनभने मैले जुन सपना बोकेर काठमाडौँ सुरुमा छिर्दा थिएँ, मैले एकदम म छाँगाबाट खसे जस्तो भयो। किनभने मैले जुन अब आएको 4-5 महिना 1-2 वर्षमा म ठुलो गायक बन्छु भने त्यो भएन। मैले यसको लागि धेरै धेरै नै गाह्रो अवस्थासम्म पनि भोग्नु पर्यो। हुन्छ नि, अब स्टुडियोमै सुत्नु पर्थ्यो, भोक लाग्यो भने कहिलेकाहीँ खाना त्यस्तै पऱ्यो भने पैसा गोजीमा पैसा नभएर खानै पनि पाउँथेन। अब गीत गाउने मान्छेलाई राम्रो पौष्टिक आहार, राम्रो खानेकुरा भएन भने कति गलिन्थ्यो। र पनि छोडिनँ, बाटो छोडिनँ। कुनै न कुनै समय त आउला नि, कुनै न कुनै समय मेरो भोइस चल्ला नि भन्ने कुरा हुन्थ्यो आश। यही हो म्युजिक। सबै कुराहरू सुर तालसँगै फिलिङ्स भन्ने कुरा चाहिँ दुःखबाट आउँछ, पीडाबाट आउँछ जस्तो लाग्छ। र त्यसै क्रममा मलाई अर्को मेरो मनपर्ने गीत बेस्ट अफमा चाहिँ बोल्दैन तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, यो जसमा चाहिँ सबै गीतहरू धेरै अधिकांश गीतहरू म आफै लेख्छु, आफै कम्पोज गर्छु, तर यो गीतको शब्द चाहिँ हाम्रो अभिषेक नगरकोटे उहाँले मलाई शब्द देखाउनु भएको थियो, धेरै शब्दहरू। र त्यो शब्दमध्येमा मलाई जाउँ के अरे जुन बोल्दैन तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो शब्द एकदमै मन पर्यो र त्यो गीत पनि निकालेँ। तस्बिर भने तस्बिर एउटा तस्बिरसँग गुनासो गरेको कुरा छ यसमा चाहिँ, आफूलाई मनपर्ने मायालुले नबोलेको कुरा छ तस्बिर मार्फत, तस्बिरलाई हेरेर रात कटाएको कुराहरू छ। र यसको भिडियो पनि एकदमै राम्रो बनेको छ, किनभने यो भिडियोलाई विपुल पोखरेल दाइले डाइरेक्सन गर्नुभएको छ। र यसमा हाम्रो जुन साथी विश्व शर्मा आत्मामा गीतको मोडल हुनुहुन्छ उहाँ र हाम्रो वर्षा राउत उहाँले खेल्नुभएको छ। र यो भिडियो पनि एकदमै राम्रो भएकोले गर्दाखेरि धेरैले धेरैको मनमा बस्न सफल भएको छ। यो गीत चाहिँ अहिले तपाईँहरूको लागि छोड्नेछु। भनिन्छ आफूले कुनै चिजलाई धेरै माया गर्यो भने त्यो चिज आफूले पाउँछ पनि र आफूलाई त्यही चिजले नै जोगाउँछ जस्तो लाग्छ। मलाई पनि हिजोको दिनमा मलाई धेरैले के भन्थ्यो भने गीत सङ्गीतमा लागेको छ, गीत सङ्गीतमा केही पनि छैन, केही पनि पैसा आम्दानी केही पनि छैन, चक्का सिडी केही पनि बिक्दैन, कसरी बाँचिन्छ, किन बेकारमा यस्तो लाइनमा लाग्यो भन्नेहरू धेरै थियो। मेरो आफन्तहरू पनि हुनुहुन्थ्यो। तर अहिले मैले उहाँहरूलाई राम्रोसँग हुन्छ नि मैले भन्नै पर्दैन, मैले मेरो बारेमा यो कुरा उहाँहरूले देखिसक्नु भएको छ। गीत सङ्गीतबाट बाँच्न सकिन्छ, राम्रोसँग हुन्छ नि लाइफ अघि बढाउन सकिन्छ भन्ने कुरा अहिले चलेको सिङ्गरहरूले, अहिले बिजी भएका सिङ्गरहरू, म लगायत धेरै सिङ्गरहरू हुनुहुन्छ, महोत्सवहरू प्रोग्रामहरूमा बिजी हुनुहुन्छ, उहाँहरूले बताइसक्नु भएको छ। र हिजोको दिनमा के थियो भने सिडी बिक्थ्यो, अडियो बिक्थ्यो। अब आज युट्युब छ, प्रोग्राम छ, कन्सर्टहरू छ, महोत्सवहरू छ। हिजोको दिनमा महोत्सव भन्नेहरू कमै हुन्थ्यो, सिडीहरू बिक्थ्यो, अडियो सिडीभन्दा अडियोहरू बिक्थ्यो। तर अहिले अप्सन एउटा गीत सङ्गीतमा राम्रो गर्ने मान्छेको लागि चाहिँ केही न केही बाटोहरू खुल्दै जान्छ भन्ने लाग्छ मलाई चाहिँ। र फलस्वरूप अहिले युट्युब छ, डिजिटल माध्यमहरू धेरै छ, प्रोग्रामहरू धेरै हुन थालेको छ हिजोको तुलनामा हुन्छ नि। यसले गर्दाखेरि राम्रोसँग लाग्ने र आफूले माया गरेको चिजले चाहिँ आफूलाई पनि माया गर्छ भन्ने कुरा चाहिँ म सोच्छु। मैले गीत सङ्गीतलाई हिजोको दिनमा बिना स्वार्थ माया गरे भएर आज मलाई गीत सङ्गीतले पनि मलाई एउटा नाम दिएको छ, एउटा सबैमा चिनाउन सफल दिएको छ, दाम दिएको छ र खुसी छु। र अबको क्रममा चाहिँ तपाईँहरूले एकदमै धेरै मन पराइदिनु भएको जुन गाना छ जाउँला रेलैमा, जुन जात सम्बन्धी गीत अहिलेको समयमा अहिले पनि धेरै ठाउँहरूमा जातको कुरा निकालेर एउटा राम्रो माया गर्ने जोडीहरू टुट्नु परेको छ, छुटिनु परेको छ। त्यो कुरा नहोस् भनेर मैले जाउँला रेलैमा गीत निकालेँ, जुन समाजमा भएको कुरालाई नै मैले गीत मार्फत निकालेँ। र यो चिज मेरो फिलिङ्स भन्दा पनि यो लाखौँको फिलिङ्स हो जस्तो लाग्छ। लाखौँले यसलाई आफ्नो भन्नु भएर पनि होला जहाँसम्म लाग्छ यो गीत धेरैले मन पराइदिनु भएको छ। र जाउँला रेलैमाको चाहिँ सानो टुक्रो चाहिँ तपाईँहरूलाई गाएर पनि छोड्नेछु। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, मानिस ठुलो दिलले हुन्छ रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। Thank you. खै सुन्नुभयो जाउँला रेलैमा भन्ने गाना। यो गीत जहाँसम्म लाग्छ नमन पराउने मान्छे कमै छन् होला। मैले किन यो मेरो युट्युबमा हालेको गीतमा धेरै भ्युज भएको गाना पनि यही हो। र सबैलाई मनपर्ने गीत, मलाई पनि पर्सनली मलाई पनि मनपर्छ, त्यही भएर पनि तपाईँहरूको लागि मैले यो गीत छोडेँ। र अब आउने दिनहरूमा जस्तो धेरैले म्युजिक फिल्डमा लाग्न खोजिरहनु भएको छ, के छ कस्तो छ भने सबै कुरा, सबैभन्दा ठुलो कुरा भने यहाँ कसैले कसैलाई बनाउँदैन। बन्नुको लागि सुरुमा आफै अग्रसर हुनुपर्यो, आफै अघि बढ्नु पर्यो, अनि मात्रै त्यसपछि चाहिँ बल्ल आफू तपाईँले राम्रो गर्नुभयो, सबै कुरा भयो भने चाहिँ सबै कुरा राम्रै हुँदै हुँदै आउँछ। पहिला सुरु चाहिँ राम्रो सिकेर म्युजिक के हो बुझेर यतिकै हावाको तालमा यतिकै यसले कसैले उचाल्यो र ल गीत रेकर्ड गरौँ, चल्यो भने म सुपरस्टार बन्छु, रातारात हिट हुन्छु भन्ने चाहिँ होइन कि यो फिल्डको लागि केही गर्छु, केही राम्रो गर्छु, सिक्छु, बुझ्छु अनि लाग्छु भनेर बुझेर मात्र आउनु होला, न त धेरै गाह्रो छ। त्यही भन्न चाहन्छु। र पहिला सिकेर आएको नै राम्रो हो। र अबको क्रममा चाहिँ तपाईँहरूले मन पराइदिनु भएको गीत म गीत हुँ तिम्रो, तिमी स्वर्ग, यो स्वरमा सुर मिलाउन भन्ने गीत, जसमा चाहिँ मलाई साथ दिनुभएको छ सिम्पल खरेलजीले। र मेरो हुन्छ नि मेरो लाइफको पहिलो म आफू मोडलिङ गरेको पहिलो भिडियो पनि यही गीत हो भन्नुपर्छ। मैले रोमान्टिक सङ पहिलो गरेको गीत नै म गीत हुँ तिम्रो भन्ने हो। र यो गीत पनि मलाई एकदम डर चाहिँ के थियो भने हामी सिङ्गर मान्छे मोडलिङमा आउँदा अलिकति हुन्छ नि नराम्रो कमेन्ट आउने हो कि गाली खाने हो कि भन्ने डर थियो, तर त्यो भएन। धेरैले मेरो भिडियोलाई पनि मन पराइदिनु भयो, जसको निर्देशक चाहिँ हाम्रो निर्देशन चाहिँ हाम्रो जीवन थापा दाई हुनुहुन्छ। र यो भिडियो पनि एकदमै राम्रो भएकोले गर्दा धेरैले मन पराइदिनु भएको छ गीतलाई जत्तिकै। अहिलेको लागि चाहिँ म गीत हुँ तिम्रो, तपाईँहरूको लागि यो गीत भर्खरै सुन्नुभयो हेर्नुभयो, म गीत हुँ तिम्रो। यो गीत पहिलो मोडलिङ गरेको गीत थियो र यो गीतको रमाइलो कुराहरू पनि धेरै छ। म त्यो हुन्छ नि त्यो तालमा, पोखराको तालमा म डुबेर त्यो सिन खिच्ने क्रममा मलाई त्यो हुन्छ नि त्यो फोहोर पानी रहेछ एकदमै, मलाई एकदम जिउहरू गाह्रो भइरहेको थियो चिलाउन, एकदम चिलाउने, एकदम त्यो कुराहरू पनि मैले हुन्छ नि सुटिङ गर्न पनि सजिलो रहन्छ, गीत गाउन भन्दा पनि गाह्रो रहेछ मेरो लागि चाहिँ त्यो मोडलिङ गर्न चाहिँ। र पनि तपाईँहरूले सबैजनाले मन पराइदिनु भयो, एकदमै खुसी लागेको छ। अब मेरो बारेमा धेरै कुराहरू मैले बोलेँ होला। अब आउने मेरो फ्युचर प्लानहरू चाहिँ मेरो एउटा मुभीको गीत आउँदैछ, दुई तिनवटा मुभीको गीतहरू। एउटा मुभी चाहिँ बलिउड के भन्नुपर्छ, किनभने त्यो गाना, त्यो मुभी चाहिँ कड्के बने करोडपति राजपाल यादव उहाँ खेल्नुभएको छ, बलिउड कमेडियन स्टार हाम्रो राजपाल यादव, जसमा मैले गीत गाएको छु। त्यो गीत अब चाँडै त्यो मुभी नै आउँदैछ। नेपाल लगायत इन्डिया हरेक सब इन्डिया थुप्रै इन्डिया र नेपालमा त्यो मुभी चाँडै लाग्दैछ। र खुसी, मलाई पनि खुसी लाग्छ एउटा इन्डियन क्षेत्रमा इन्डियाको ठाउँमा मेरो नेपाली गीत बज्नु भनेको लागि मेरो लागि पनि गर्वको कुरा हो जस्तो लाग्छ। र अरू गीतहरू पनि आउँदैछ, नयाँ गीतको सुटिङ हुँदैछ। प्रोग्रामले अलिक प्रोग्राममा व्यस्त, प्रोग्रामको व्यस्तताले गर्दा मैले गीत रेकर्डिङ पेन्डिङ र मेरो भिडियोहरू पेन्डिङ भएको थियो। अबको अलिकति दिनमा चाहिँ म यो गीतहरूको कामहरू कम्प्लिट गर्नेछु। त्यही हो। Thank you so much. Best अफमा चाहिँ मलाई बोलाइदिनु भएकोमा रमाइलो टिभी युनिटलाई एकदमै thank you so much भन्न चाहन्छु। यसै गरी माया गरिदिनु होला। अहिले पछिल्लो समय जसरी जाउँला रेलमा, माया लैलै, नजिक नजिक, म गीत हुँ कसिम लाई तपाईँले मन पराउनु भएको छ। यही माया सधैँ पाइरहँ, तपाईँहरूको माया मलाई सधैँ साथमा होस्। Thank you so much, thank you.